धेरै पटक हाम्रो जीवनमा जब समस्याहरू आउँछ वा हाम्रो कामहरू बिग्रिन्छ, संसारमा दुई प्रकारका व्यक्तिहरू हुन्छन्। एउटाले भन्छ कि मलाई कसैले नजर लगाइदियो, मेरो काम कसैले बिगारिदियो, र कसैले भन्छन् शैतानले मेरो काममा रोकावट गरिरहेको छ, शैतानले आशिष रोकिरहेको छ। तपाईँको जीवनमा पनि जो मेरो आवाज सुन्दै हुनुहुन्छ, कसैले तपाईँको उन्नति देखेर जलन गरेका छन् होला। कहिलेकाहीँ तपाईँ आफैले पनि अरूको सफलता देखेर गाह्रो महसुस गर्नुभएको होला। आजको जवान सङ्गतिमा हामी एउटा गम्भीर प्रश्नबाट अध्ययन गर्न जाँदैछौँ कि तपाईँभित्र यो असहज किन महसुस हुन्छ, अरूको सफलता देखेर तपाईँलाई पनि किन जलन महसुस हुन्छ। एक तरिकाले भन्ने हो भने तपाईँभित्र शाऊल जस्तो मन छ कि छैन? हामी दाऊद र शाऊलको जीवनबाट सिक्न जाँदैछौँ आज, कसरी नम्रता र परमेश्वरमा भरोसा गरेर दाऊदले एउटा विजयी जीवन बिताए, तर कसरी जलन र घमण्डले गर्दाखेरि शाऊलले आफ्नो जीवन र आफ्नो घरानाको जीवन समेत बर्बाद गरे। आजको यस क्लासमा जहाँ हाम्रो केन्द्रबिन्दु रहेको छ भजन सङ्ग्रह 59, दाऊदले लेखेको एउटा सानो वचन तर अचम्मै गहिरो, हे मेरो शक्ति म तपाईँलाई हेर्दछु। आजको यस जवान सङ्गतिमा म तपाईँ जो हरेक वर्गका व्यक्तिहरू तपाईँ बस सुन्नुभएको छ होला, मलाई देख्नुभएको छैन, मैले तपाईँलाई देखेको छैन, तर प्रभुका हामी एक मण्डली, प्रभुका हामी एक शरीर भएको कारणले आज तपाईँ मेरो आवाज सुन्दै गर्दा आफ्नो जीवनलाई जाँच्नुहोस्, आफैसँग भित्र हेर्नुहोस् र सोध्नुहोस्, तपाईँको जीवनको शक्ति को हो? तपाईँ कसमाथि भरोसा गर्नुहुन्छ? आजको क्लास तपाईँको जीवन बदल्न सक्छ, तपाईँको सोच बदल्न सक्छ। अन्त्यसम्म हेर्नुहोला, तपाईँभित्रको शाऊललाई चिन्नुहोस् र दाऊद जस्तो नम्रता सिक्नुहोस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको हाम्रो जवान सङ्गतिमा तपाईँलाई स्वागत छ। हामीले बितेका हप्तादेखि दाऊदको जीवनमा धेरै घटनाहरू हामीले हेरिसकेका थियौँ। बितेको हप्ता हामीले हेरेका थियौँ कि दाऊद र योनातानको त्यो मित्रताको बारेमा, कि कसरी योनातान जो इसरायलको पहिलो राजकुमार थिए र पनि आफ्नो इच्छालाई छोडेर परमेश्वरको इच्छाको लागि उनी समर्पित भए। हामीले देखेका थियौँ कि हामीले पनि आफ्नो जीवनमा आफ्नो इच्छा र आफूले मन पराएको व्यक्ति जो परमेश्वरको इच्छा अनुसार होइन त्यस्ता व्यक्तिहरूलाई छोडेर बल्कि परमेश्वरको वचन र परमेश्वरको सिद्धान्तको पछि लाग्नुपर्छ। त आउनुहोस्, अब हामी दाऊदको जीवनको अर्को विषयमा जानेछौँ। त्यसको लागि हामी सबभन्दा पहिला पढ्नेछौँ। म चाहन्छु तपाईँहरू युवा भाइ बहिनीहरू, हामी केवल यो प्रवचन सुन्न आएका होइनौँ। तपाईँहरू अनलाइन जता बस्नुभएको छ, आफ्नो कोठामा, आफ्नो गाडीमा, तपाईँ जता पनि हुनुहुन्छ, एउटा बाइबल, एउटा नोटबुक लिएर अवश्य बस्नुहोला, ताकि लेख्नद्वारा पनि परमेश्वरको आत्माले, मैले भन्नभन्दा धेरै परमेश्वरको आत्माले तपाईँसँग धेरै कुराहरू गर्नुहुनेछ। आउनुहोस्, आज हामी भजन सङ्ग्रह 59 9 र 17 पढ्नेछौँ। पहिला म 9 पाठ गर्नेछु। हे मेरो शक्ति, म तपाईँलाई हेर्छु, हे परमेश्वर तपाईँ मेरो किल्ला। अनि 17 वचन, हे मेरा शक्ति, म तपाईँको स्तुति गाउनेछु, हे परमेश्वर तपाईँ मेरो किल्ला, मेरा प्रेमी परमेश्वर हुनुहुन्छ। हामीले परमेश्वरको आत्माद्वारा प्रेरित दाऊदद्वारा लेखिएका यी वचनहरूबाट के बुझ्यौँ त? हामीले यहाँ बुझ्न सक्छौँ कि एउटा व्यक्तिले, सामान्य व्यक्ति, तपाईँ र म जस्तो व्यक्तिले परमेश्वरलाई कुन नजरले हेर्छन्। यी वचन लेख्ने दाऊद हुन्, तर हामी दाऊद एउटा जवान व्यक्ति, तपाईँ र म जस्तै एउटा जवान व्यक्तिलाई जसलाई परमेश्वरले कहाँबाट कहाँसम्म लिएर आउनुभयो। दाऊदको जीवनलाई हेर्ने हो भने एउटा सामान्य गोठाला थिए, तर कसरी उनले गोलियातलाई मारे। वीणा बजाउँदा राजाको भित्रबाट दुष्ट आत्मा निस्कन्छ, राम्रो वीणा बजाउँछन्। राजाको छोरा योनातानसँग उनको मित्रता भयो र यो सब दाऊदको जीवनका विभिन्न चरणहरू हुन्। तर यहाँ जब दाऊदले यो गीत लेख्दैछन् र दाऊदको जीवनमा यति धेरै घटनाहरू भइरहेको छ, कति दुःखको घटना छ, कति विजयको घटना छ, तर यो सबको बिचमा परमेश्वरसँग उनको सम्बन्ध सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् न कसरी उनले परमेश्वरलाई चिनेका छन्, परमेश्वरमा भरोसा गर्छन् र उहाँलाई कति धेरै माया गर्छन्। यो त्यही परमेश्वरसँगको प्रेमको कारणले नै हो कि दाऊदले भन्छन्, हे मेरा शक्ति, म तपाईँलाई हेर्छु। अर्को यसमा अनुवादमा लेखिएको छ, हे मेरो बल, म तपाईँमा आशा राख्छु। एउटा गहिरो वचन हो।
हामी तपाईँ र मैले कहिले यस्तो भन्न सक्छौँ? हो, हामी शनिबार प्रार्थनामा जान्छौँ, शुक्रबार हाम्रो मण्डलीमा, तपाईँहरूको मण्डलीमा जवान सङ्गति हुन्छ होला, तपाईँहरू त्यहाँ पनि जानुहुन्छ, विभिन्न सेमिनार अटेन्ड गर्नुहुन्छ। तर के तपाईँ भित्रबाट यस्तो गीत निस्किन्छ, यस्तो पुकार निस्किन्छ, हे मेरो शक्ति, म तपाईँलाई हेर्छु? अलिकति दाऊद र तपाईँ र म जो जवान छौँ, हामी आफैलाई तुलना गरेर हेरौँ। हामी पनि युवाहरू छौँ, तर हाम्रो समस्या के छ? हामी आफ्नो बल र ताकतमा भरोसा राख्छौँ। तर दाऊदको बल को हो? दाऊदको शक्ति को हो? दाऊदको सम्पूर्ण शक्ति परमेश्वर हुनुहुन्थ्यो। यसकारण उनी पुरै गीत लेख्छन्, भन्छन्, हे मेरा शक्ति, म तपाईँलाई हेर्छु। युवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको आशा को हो? तपाईँको शक्ति को हो? आजको यस बेलुकाको समयमा, आजको यस क्लासमा तपाईँ आफ्नो जीवनलाई जाँच्नुहोला। तपाईँको भरोसा कसमाथि छ? बिहे भएको छ भने के तपाईँको भरोसा आफ्नो लोग्नेमाथि छ? तपाईँको बिहे भएको छैन भने के तपाईँको भरोसा आफ्नो आमा बुवामाथि छ? यो भन्न खोजेको होइन मैले कि आमा बाउलाई त्याग्नुहोस्, आफ्नो लोग्ने, आफ्नो हस्बेन्डलाई त्याग्नुहोस्, त्यो भन्न खोजेको होइन। तर के तपाईँले परमेश्वरलाई दाऊदले जस्तै चिन्नु भएको छ? के तपाईँले भन्न सक्नुहुन्छ, हे मेरो शक्ति, म तपाईँलाई हेर्छु? तपाईँको भरोसा कसमाथि छ? के तपाईँको भरोसा तपाईँको सुन्दरतामाथि छ? कि हो म क्युट छु, म ब्युटिफुल छु? वा तपाईँको बुद्धिमा छ? धन सम्पत्ति, जागिर, परिवार कसमाथि छ? आज तपाईँ यो विषय सुनिरहनु भएको छ। सोध्नुहोस् आफैसँग, तपाईँ कसमाथि आश्रित हुनुहुन्छ? तपाईँको भरोसा कसमाथि छ? सामान्यतः हामी आफ्नो बलमा भरोसा गर्छौँ, जसले गर्दा हाम्रो जीवनमा धेरै समस्याहरू आउँछन्, धेरै प्रलोभनहरूको सामना गर्नुपर्छ, दुःखका अनुभवहरू जीवनमा आउँछन्। तर दाऊदले कसरी परमेश्वरलाई आफ्नो बल भन्छन् त नि? कसरी परमेश्वरलाई आफ्नो शक्तिको रूपमा हेर्छन्? किनकि उनी परमेश्वरको त्यति नजिक छन्। अब प्रश्न उठ्छ, दाऊद कसरी परमेश्वरको यति नजिक भए? किनकि ध्यान दिनुहोला, हामी हाम्रो जीवन र दाऊदको जीवनलाई तुलना गरिरहेका छौँ। हाम्रो जीवनमा पनि कति चुनौतीहरू आउँछन् र त्यस बेला हामी आत्तिन थाल्छौँ, ओहो कहाँ जाने होला, के गर्ने होला। दाऊदको जीवनमा पनि जब यो गीत लेखिरहेका छन् नि, उनको जीवनमा धेरै कष्ट चलिरहेको थियो, उनी धेरै समस्याहरूबाट भएर गइरहेका थिए। अनि त्यस्तै समस्या यदि हाम्रो जीवनमा आउने हो भने आज हामी कहाँ हुन्थ्यौँ? यो गीत त टाढै जाओस्। आज आफैलाई हेर्नुहोस् न, सानो सानो समस्याले गर्दा हाम्रो हालत खराब हुन्छ, हामी चिन्तित हुन थाल्छौँ, मण्डलीमा सबलाई भन्न थाल्छौँ, कृपया मेरो लागि प्रार्थना गर्नुहोला, पास्टरजी मेरो लागि प्रार्थना गर्नुहोला। यहाँसम्म कि हामी अरूको युट्युबको भिडियोमा गएर धरी हामी लेख्न थाल्छौँ, मेरो लागि प्रार्थना गर्नुहोला। तर दाऊदले कसलाई भन्थे कि मेरो निम्ति प्रार्थना गर भनेर? कसैलाई भनेनन्। र अनि यसो सोच्दाखेरि उनको जीवनमा यति धेरै समस्या किन आएको होला? त्यसको पछाडि कारण के हो? किन आएको छ? दाऊदले पनि त बसेर भन्न सक्थे, ओहो मलाई त शैतानले रोकावट गरेको छ, ओहो मलाई त कसैले श्राप लगाइदियो, कसैले नजर लगाइदियो। ध्यान दिनुहोला, दाऊद जब राजा अभिषेक भएका थिए, अभिषेक भएका छन् तर राजा बनेका छैनन् अहिले, तर राजा हुनको लागि अभिषेक भएका छन्। तर उनीभित्र कहिले पनि राजा बन्ने चाहना थिएन। उनी त मस्त एउटा गोठाला थिए, बाख्राहरूको हेरचाह गर्थे, बाख्रालाई माया गर्थे, भेडा बाख्राहरूलाई। एकपल्ट जब सिंह र भालुले पनि उनको भेडा बाख्रालाई खोसेर लग्यो, उनले गएर त्यसलाई मारेर आफ्नो भेडा बाख्रा फर्काएर ल्याए। त्यति धेरै माया गर्थे उनले। उनको संसार त्यही गोठालो थियो, भेडा बाख्रा चराउने। अनि घरका मान्छेहरूले पनि उनलाई यही नै भन्थे, यो गोठालै राम्रो छ, ठिक छ। तर हामी देख्छौँ त्यहाँबाट उनी कसरी बिस्तारै बिस्तारै अगाडि बढे। हामीले देख्यौँ गोलियातसँग लड्नको लागि कसैले उनलाई बोलाएको पनि थिएन, उनले आफै निर्णय गरेर आए र गोलियातलाई मारे पनि। तर हेर्नुहोस् उनको जीवनमा कसरी एकुन्टा कुरा आउँदैछ। आउनुहोस् आजको हामी पाठको लागि हामी पढ्नेछौँ। तपाईँहरू पनि आफ्नो बाइबलमा कृपया पल्टाउनुहोला। पहिलो सामुएल 18:6-9, First Samuel chapter 18 verse 6 to 9। जब दाऊदले पलिस्तीहरूलाई ध्वंस गरेर मानिसहरू फर्किरहेका थिए, तब स्त्रीहरू इस्राएलका सबै सहरबाट निस्के अनि तिनीहरू सितार र खैजडी बजाउँदै, गाउँदै र नाच्दै शाऊल राजालाई भेट्न आए। स्त्रीहरू आनन्दित भएर यसो भनेर गाउँदथे, शाऊलले हजारौँ हजारलाई ध्वंस गरे र दाऊदले त लाखौँ लाखलाई ध्वंस गरे। शाऊल साह्रै रिसाए।
र ती शब्दहरूले उनलाई चोट लाग्यो। उनले भने, दाऊदको निम्ति तिनीहरूले लाखौँ लाख ठहराए, तर मलाई चाहिँ हजारौँ मात्र। अब तिनलाई राजा तुल्याउनु मात्र बाँकी रह्यो। अनि त्यस दिनदेखि उसो शाऊलले दाऊदलाई डाहको दृष्टिले हेर्न लागे। यहाँ हामीले देख्यौँ दाऊदको जीवनमा एउटा ठुलो लडाइँमा जित विजय प्राप्त भएको छ। अनि उनको कुनै गल्ती पनि थिएन, तर पनि शाऊल जसले पहिले उनलाई आफ्नो हतियार धरी लगाइदिएका थिए कि जाऊ गोलियातसँग लड्नको लागि यो भाला, यो ढाल, यो लिएर जाऊ। अनि उनले भनेका पनि थिए शाऊलले, यहोवा परमेश्वर तिमीसँग रहोस्। अनि शाऊलको अगाडि दाऊदले वीणा बजाउने गर्थे, वीणा बजाएर दुष्टात्मा निस्किन्थ्यो। तर अब त्यही शाऊल जसले हिजोसम्म ओहो राम्रो केटा छ भन्ने हेर्ने गर्थे, अब त्यत्रो सानो बच्चालाई एउटा शत्रुको रूपमा हेर्न थालेका छन्। कारण के हो? के भयो यस्तो? कारण एउटै, जब इस्राएलीहरूले गीत गाए, इस्राएली स्त्रीहरूले दाऊदले लाखौँलाई मारे, शाऊलले हजारौँलाई मारे। तब शाऊललाई यो राम्रो लागेन, उनलाई चोट लाग्यो। हामीले प्रिय भाइ बहिनीहरू, प्रार्थना साथ, कृपया प्रार्थना साथ बस्नुहोला। हामीले शाऊलको जीवनबाट हाम्रो आफ्नो जीवनको धेरै कुरा सिक्न सक्छौँ। आज हामी भित्रको शाऊललाई चिन्नुहोस्। अरूले दाऊदको प्रशंसा गरे, शाऊललाई राम्रो लागेन, चोट लाग्यो। के तपाईँ आज आफूलाई यो घटनामा देख्न सक्नुहुन्छ? जब मेरो सामु कसैको प्रशंसा हुँदैछ, मलाई ठिक लागिरहेको छैन, मलाई चोट लाग्यो त्यो सुनेर। हो, यदि कसैको नराम्रो कुरा भएको भए त मलाई राम्रो लाग्थ्यो। कसैले कसैको कुरा काटेको भए, ए फलानाको छोरी त भागेर गई, फलानाको छोराले त फलाना भगाएर ल्यायो अरे, फलानाको छोराको त भिजा नै लागेन अरे, यस्ता कुराहरू सुन्दा हामीलाई राम्रो लाग्छ। हाम्रो बानी त्यस्तो, हाम्रो स्वभाव त्यस्तो छ। तर कसैको प्रशंसा हुँदैछ त मलाई जलन महसुस हुँदैछ। मेरा प्यारा दाई दिदी भाइ बहिनीहरू, हामी यो आज यसरी वचन किन सिकिरहेका छौँ? हामी क्रिस्चियन जीवनको रूपमा पनि हामी केवल यो युट्युब मात्र होइन, तपाईँ मण्डली जाँदै हुनुहुन्छ, सेमिनारहरूमा जानुहुन्छ, तालिमहरूमा जानुहुन्छ, किन हामी वचन किन सिकिरहेका छौँ? प्रिय, ध्यान दिनुहोला, यो जवानीको समय हो। यो समयमा तपाईँको व्यक्तित्व बन्ने हो, तपाईँको क्यारेक्टर डेभलपमेन्ट हुने हो। तपाईँको पढाइ, पैसा, जागिर त्यो ठुलो कुरा होइन। तपाईँको व्यक्तित्व कस्तो छ, तपाईँको क्यारेक्टर कस्तो छ, परमेश्वरले त्यसलाई हेर्नुहुन्छ। तपाईँ बाहिरबाट हेर्दा त राम्रो लुगा लगाएर कतै गए पनि त्यो लुगाभित्रको त्यो व्यक्ति जो छ नि, त्यसको क्यारेक्टर कस्तो छ, त्यसको स्वभाव कस्तो छ, र तपाईँको त्यो स्वभाव तपाईँको काम र तपाईँको बोलचालमा देखिन्छ। धेरै पटक हामी नेपालमा देख्न सक्छौँ, धेरैजसो युवाहरू सबै विदेशतिर लागेका छन्। मैले विदेश नजानु भन्न खोजेको होइन, मलाई गलत नबुझ्नु होला। तर तपाईँ जब यहाँ अहिले परमेश्वरले तपाईँलाई यसरी सङ्गति गर्ने अवसर दिइरहनु भएको छ नेपालमा रहँदा, तपाईँले आफ्नो क्यारेक्टर डेभलपमेन्ट गर्नुभएको छैन भने तपाईँले भोलि राम्रो पैसा कमाए पनि, राम्रो जागिर कमाए पनि तपाईँसँग त्यो क्यारेक्टर डेभलपमेन्ट छैन भने it's useless. हामी देख्छौँ नि, सिभिक सेन्सको बारेमा हामी कुरा गर्छौँ, बाहिर विदेश जाँदा के गर्ने के नगर्ने। तपाईँको एज ए विश्वासी तपाईँको क्यारेक्टर नै डेभलप भएको छैन भने के गर्नुहुन्छ? यहाँ हामीले के देख्दैछौँ? कसैले कसैको प्रशंसा गर्यो र म भित्र त्यस व्यक्तिप्रति घृणा उत्पन्न भइरहेको छ। उदाहरणको लागि तपाईँको साथीले तपाईँभन्दा राम्रो ग्रेड लिएर आयो, तपाईँको छिमेकीको तपाईँको भन्दा राम्रो घर बन्यो, तपाईँको कलिगको तपाईँको भन्दा धेरै स्यालेरी बढ्यो र तपाईँलाई जलन महसुस हुँदैछ, त्यो व्यक्तिप्रति घृणा उत्पन्न भयो। के कारण हो? म किन त्यस व्यक्तिलाई अब यस्तो नजरले हेरेको छु? अब हामी यहाँ शाऊललाई हेरिरहेका छौँ नि, शाऊलको जीवनलाई। कसैले शाऊलसँग सोधोस् त, शाऊल, दाऊदले तिमीलाई के बिगारेको छ, के भयो, तिमीले किन यस्तो गर्न थालेको? हामीले पढेको वचनमा 9 पदमा के लेखेको छ? त्यस दिनदेखि उसो शाऊलले दाऊदलाई डाहको दृष्टिले हेर्न लागे। अब लडाइँ सुरु भयो। अब शाऊलको लागि गोलियात कुनै ठुलो विषय होइन, पलिस्ती कुनै ठुलो विषय होइन। अब शाऊल भन्छन्, दाऊद मेरो शत्रु। अरे उनको के गल्ती थियो र? र शाऊलले के भन्छन्? अरूले उनको प्रशंसा गरे, मलाई भन्दा धेरै किन गरे? अरे शाऊल, उसले ठुलो काम गरेका छन्, त्यही भएर त उनको बढाइ प्रशंसा हुँदैछ। तिमीले केही गर्यौ भने त तिम्रो पनि प्रशंसा हुन्थ्यो। तर शाऊल, तिमी त डरले महलमा लुकेर बसेका थियौ। यो जवान केटो गयो, मारेर आयो।
अनि अब तिमी के कुराले गर्दा चाहिँ तिमीभित्र जलन आइरहेको छ? प्यारा भाइ बहिनीहरू, हामीले पनि आफ्नो जीवनलाई जाँच्नुपर्छ। हामीभित्र पनि यस्तो आउँछ। त्यसै कारण हाम्रो जीवनमा हाम्रो परमेश्वरसँगको सम्बन्ध मुख्य कुरा हो। तपाईँले पैसा कमाए पनि, राम्रो जागिर कमाए पनि, गाउँ समाजमा राम्रो नाम कमाए पनि, तपाईँले राम्रो आराधना लिड गरे पनि, तपाईँको परमेश्वरसँग नै सम्बन्ध छैन भने it's useless. आज धेरै व्यक्तिहरूले यो कुरालाई, यो भित्र यो घमण्ड छिर्छ, यो जलन छिर्छ, यो कुरालाई मान्छेहरूले इग्नोर गर्छन् र त्यसै कारण त्यो जलन जो भित्र छिरेको छ त्यसले एउटा रूप लिन्छ, एउटा आकार लिन्छ। र विश्वासीहरू देख्नुभएको होला, आज कति मण्डलीहरू खाली भइरहेका छन्, कति मण्डलीहरू आज छोडेर सच्चाइ जस्तो धर्ममा गइरहेका छन्। They are not even Christians. कारण के हो? कि आज किन विश्वासीहरू विश्वास छोडेर गइरहेका छन्? कारण के हो? किन मानिसहरू आज परमेश्वरसँगको सम्बन्धमा मन तातो छन्, न चिसो न तातो? के कारण हो? तपाईँले पनि आफ्नो जीवनलाई जाँचेर हेर्नुहोला। अब प्रश्न उठ्छ, ठिक छ, हामीभित्र यस्तो विचार सबैभित्र उठ्छ, कोही पनि पवित्र छैन। त यस्ता विचारहरूलाई मार्ने कसरी? यस्ता विचारहरूलाई कसरी दबाउने? दबाउने होइन, मार्ने कसरी? अब किनकि धेरै मान्छे यस्तो सोचबाट सङ्घर्ष गर्छन्, धेरैको यसमा यो प्रतिक्रिया हुन्छ कि के गर्ने त नि, यस्तो सोच आइ त हाल्छ। तर तपाईँले यसलाई मार्न सक्नुहुन्छ। यस्तो सोचलाई तपाईँले उम्रिने बित्तिकै मार्न सक्नुहुन्छ, उखेल्न सक्नुहुन्छ। यदि हामीभित्र यस्तो कुरा उठ्छ भने हामी त्यसलाई तुरन्तै कुल्चनुपर्छ। जस्तो कि मेरो साथीको राम्रो ग्रेड आयो, मेरो छिमेकीको राम्रो घर बन्यो, मेरो साथीको भिजा लाग्यो, मेरो कलिगको राम्रो स्यालेरी बढ्यो, त राम्रो हो नि त। यस्ता कुराहरूलाई यसरी स्वीकार गर्नुहोस्, राम्रो हो नि त। म मेरो साथी हो, मेरै छिमेकी हो, मेरै नातेदार हो, ऊ अगाडि बढेको छ, राम्रो गरिरहेको छ, यसरी भनेर तपाईँ त्यस विचारलाई त्यतिखेरै कुल्चन सक्नुहुन्छ। तर धेरैजसो व्यक्तिहरू त्यस्ता विचारहरूलाई स्वीकार गर्छन् र अनि स्वीकार गरेर व्यक्तिभित्रको नजर नै बदलिन्छ, सोच नै बदलिन्छ। ध्यान दिनुहोला, मैले एउटा विचार स्वीकार गरेँ, अब त्यो विचार म भित्र आयो, अब त्यसले एउटा रूप लिन्छ, एउटा आकार लिन्छ। हिजोसम्म जुन साथीलाई मैले माया गर्थेँ, मेरो बेस्ट फ्रेन्ड, मेरो bestie, best friend for life, होइन, मेरा छिमेकी, मेरो नातेदार, यति धेरै माया गर्थेँ मैले त्यसलाई। अब उसको उन्नति भयो, म भित्र विचार पस्यो, जलन पस्यो र घृणा उत्पन्न भयो। अब त्यही व्यक्तिलाई तपाईँले अब कुन दृष्टिले हेर्दै हुनुहुन्छ? तपाईँले पालेको त्यो विचार कति भयानक हुन सक्छ, त्यसले कस्तो रूप लिन सक्छ। हामी शाऊलको जीवनबाट हेर्नेछौँ कति डरलाग्दो रूप लिनेछ। शाऊलको जीवनमा हामीले देख्यौँ उनले त्यो विचारलाई पाले, त्यो स्त्रीहरूले गाएको गीतलाई उनले भित्र बस्न दिए र पछि हामीले देख्छौँ कसरी उनीभित्र दाऊदप्रति घृणा बढ्दै गयो र त्यो त्यहाँ मात्र रोकिएको छैन, अब त्यो घृणाले एउटा रूप लिइरहेको छ र त्यस घृणाले अब आफ्नो असर पनि देखाउँछ, रूप मात्र होइन। र हामी पहिलो असरलाई हेर्न जाँदैछौँ। पहिलो शमूएल 18:10-11, First Samuel chapter 18 verse 10 and 11। भोलिपल्ट परमेश्वरतर्फको एउटा हानिकारक आत्माले शाऊललाई पक्र्यो। अब ध्यान दिनुहोला, परमेश्वरबाट आएको छ। तपाईँले एउटा विचार पाल्नुभयो, दुष्टात्मालाई परमेश्वरले पठाउनुहुन्छ। अनि उनी घरैमा अगमबाणी बोलिरहेका थिए। दाऊदले अघि झैँ शाऊलको निम्ति वीणा बजाउँदै थिए। शाऊलको हातमा आफ्नो भाला थियो। दाऊदले भित्तैमा उनी दिन्छु मनमा नै भन्दै त्यो हाने, तर दाऊद दुवैपल्ट तर्के। शाऊल दाऊदसँग डराउन लागे, किनभने परमप्रभु दाऊदसँग हुनुहुन्थ्यो, तर शाऊललाई उहाँले छोडिसक्नु भएको थियो। अब अर्को कुरा, यहाँ हामीले अहिलेसम्म देख्यौँ कि शाऊलभित्र घृणा उत्पन्न भएको छ। अब त्यसले एउटा आकार लिँदैछ र त्यस घृणाले आफ्नो असर देखाइरहेको छ। यहाँ शाऊलले दाऊदलाई जसरी पनि आफ्नो अगाडिबाट हटाउन चाहन्छन्। हिजोसम्म उनलाई माया गर्थे, अब आज त्यही दाऊद उनको लागि शत्रु बनेको छ र अबदेखि उनलाई कसरी भए पनि मार्न चाहन्छन् र यहाँ पहिलो प्रयास भएको छ। ध्यान दिनुहोला, शमूएल अगमवक्ताले शाऊललाई स्पष्ट रूपमा भनेका थिए कि तेरो हातबाट राजगद्दी गयो, परमेश्वरले आफ्नो लागि अर्को राजा चुनिसक्नुभयो। तर शाऊल किन दाऊदलाई मार्न चाहिरहेका छन्? एउटा यो गम्भीर कुरा हो, एउटा यो ध्यान दिनु पर्ने, तपाईँ यहाँ ध्यान दिनु होला, गम्भीर विषय छ। शाऊल के भनिरहेका छन्? मलाई परमेश्वरको योजना मन परेन। I don't like the will of the Lord. म यो दाऊदलाई मार्छु। शाऊलको मनको त्यो कुदृष्टि, त्यो कुविचारलाई हेर्नुहोस्। यो भाला मेरो हातमा छ, म यसलाई यसरी मार्नेछु। र यदि कसैले सोध्यो भने ओहो किन मार्यो, के भयो, म यो भनिदिन्छु, मलाई त थाहा छैन, म भित्र त दुष्ट आत्मा थियो। प्यारा भाइ बहिनीहरू, चतुराईलाई हेर्नुहोस्। आज धेरै युवाहरूसँग यस्तो हुन्छ। मान्छेहरूले भन्छन्, आज युवा भाइ बहिनीहरूले भन्छन्, मलाई परमेश्वरको योजना चाहिएन, मन पर्दैन मलाई। तपाईँको लागि तपाईँको मण्डलीको कुनै अगमवक्ताले अगमबाणी गरेर केही भन्यो होला, तर तपाईँलाई मन परेन, तपाईँको जीवन बर्बादीतर्फ गयो। आज कति भाइ बहिनीहरू, कति मान्छेहरू आफ्नो जीवनमा एउटा करियर चुन्नको लागि पनि, आफ्नो जीवनसाथी चुन्नको लागि पनि आफ्नो इच्छा हेर्छन्। बाहिर जीवनसाथी चुन्नको लागि उदाहरणको लागि बाहिरी रूप हेर्छन्, तर भित्र कस्तो छ त्यो थाहा छैन। परमेश्वरको इच्छा खोज्दैनन्। नै मलाई त यही मन पर्यो, विश्वासी होस् अविश्वासी होस्, बाहिरी रूप हेरे मन पर्यो, पछि जीवनमा पछुताएर बस्छन्। कति मान्छेहरू बाहिर विदेश जानको लागि आत्तिन्छन्, परमेश्वरको इच्छा खोज्दा पनि खोज्दैनन्, पछि विदेश गएर अड्किन्छन्, तब रुन्छन्। मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको मन अहिले के छ? तपाईँ परमेश्वरको इच्छा स्वीकार गर्न चाहनुहुन्छ कि चाहनुहुन्न? तपाईँ आफ्नो इच्छालाई पालिरहनु भएको छ त फेरि प्रार्थना गरेर के फाइदा, सङ्गति गरेर के फाइदा? के तपाईँ मण्डलीमा यस कारण जाँदै हुनुहुन्छ, प्रभु मेरो इच्छा फलाना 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 छ, त्यसमाथि तपाईँले आशिष दिनुहोस्, के यही गर्दै जानुहुन्छ कि परमेश्वरको इच्छा खोज्न जानुहुन्छ? आज कति जीवन बर्बाद भइरहेका छन्। व्यक्तिहरू मण्डलीमा आउँछन्, किन आउँछन्? आफ्नो इच्छा पुरा गर्न। प्रभु मेरो फलाना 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 इच्छा छ, त्यसलाई पुरा गरिदिनुहोस्। तपाईँको इच्छा ठिक छ, त्यो पछि गरौँला, पहिला मेरो इच्छा। धेरै व्यक्तिहरू भन्छन्, परमेश्वरको इच्छा कसले गर्छ, नै नै नै, मलाई मेरो मर्जी चाहिएको छ। प्यारा भाइ बहिनी, यो सोच नै एकदम भयानक सोच हो, यो डरलाग्दो सोच हो। यदि तपाईँले प्रभुलाई जीवन दिनुभएको छ, तपाईँ प्रभुको पछाडि आउनुभएको छ, के तपाईँले आफूलाई उहाँको इच्छाको लागि समर्पित गर्नुभएको छ? तपाईँको बप्तिस्मा भयो, बप्तिस्मा हामी किन लिन्छौँ? प्रभु म अब आफ्नो लागि मरेँ, हे संसार म तेरो लागि मरेँ, हे शैतान म तेरो लागि मरेँ, हे पाप अब म तेरो लागि मरेँ। र अनि तपाईँलाई तपाईँको पास्टरले पानीमा डुबाउनुहुन्छ। किन डुबाउनुहुन्छ? कि एक पानीमा किन डुबाइन्छ? एउटा व्यक्ति मर्यो, अब त्यसलाई गाडिँदैछ। अब तपाईँ जब पानीबाट उठ्नुहुन्छ, एउटा नयाँ व्यक्ति उत्पन्न भएको छ। नयाँ जन्म भएको होइन, तर अब एउटा समर्पण, प्रभु हे स्वर्ग म तपाईँको लागि बाँच्छु, हे प्रभु म तपाईँको लागि बाँच्छु। जुन दिन तपाईँले त्यसरी बप्तिस्मा लिनुभएको छ भने त्यो तपाईँको सही बप्तिस्मा हो। यदि तपाईँ उमेर पुगेर बप्तिस्मा लिनुभएको छ भने तपाईँको बप्तिस्मामा प्रश्न गर्नुहोस्, मेरो बप्तिस्मा किन भएको छ? जब तपाईँले बप्तिस्मा लिनुभएको थियो, तपाईँको वरिपरि गीत गाउँदै थिए, तपाईँका मण्डलीका व्यक्तिहरूले के गीत गाउँदै थिए? येशूको पछि म हिँड्न लागे, फर्कदिन म फर्कन्न। I have decided to follow Jesus. I have decided to follow Jesus. यदि तपाईँले त्यो समर्पण त्यो दिन गर्नुभएको थियो भने फेरि आज तपाईँ किन आफ्नो इच्छाको लागि पछि दौड्दै हुनुहुन्छ? तपाईँको भिजाको लागि, तपाईँको जागिरको लागि, तपाईँको किन? तपाईँको जीवनमा जस्तोसुकै समस्या होस्, पढाइमा, जागिरमा, परिवारमा, तपाईँको स्वास्थ्यमा, के तपाईँ परमेश्वरको इच्छाको लागि 100% समर्पित हुनुहुन्छ? आज आफ्नो जीवनलाई जाँच्नुहोस्। हामी शाऊललाई हेरौँ न। शाऊलले भाला हानेर मार्ने प्रयास गरे, तर दाऊद दुईपल्ट तर्किए। अनि त्यसपछि 12 पदमा हामीले के पढ्यौँ? शाऊल दाऊदसँग डराउन लागे। शाऊलको भित्र डर छ, किनभने शाऊललाई पनि थाहा छ कि यहोवा परमेश्वर दाऊदसँग हुनुहुन्छ। शाऊलले देखिसकेका छन् कि दाऊद अब परमेश्वरको योजनाको अर्को व्यक्ति हो, तर फेरि पनि शाऊलले त्यो इच्छालाई इन्कार गरिरहेका छन्। तपाईँले पनि आफ्नो जीवनमा तपाईँको जब धेरै कामहरू बन्दैन, तपाईँले देखिरहनु भएको छ कि परमेश्वरको इच्छा छैन, त्यस कारणले गर्दाखेरि हो, र पनि तपाईँ जबरजस्ती जिद्दी गरेर त्यसको लागि तपाईँ लागि नै रहनु भएको छ र आफ्नो जीवन बर्बाद गर्नुहुन्छ।
र कतिले गरेका पनि छन्। त्यसै कारण आज आफ्नो जीवनलाई जाँच्नुहोस् कि तपाईँको काम, तपाईँको इच्छा परमेश्वरको इच्छामा एक भएको छ। अब आउनुहोस् हामी शाऊलको जीवनको त्यो घृणाले ल्याएको दोस्रो कामलाई हामी हेर्नेछौँ, दोस्रो असरलाई हेर्नेछौँ। पहिलो सामुएल 18:12-14। First Samuel chapter 18 verse 12 to 14। यसै कारण उनले दाऊदलाई आफ्नो दरबारबाट अलग गरेर 1000 मानिसका सेनानी नियुक्त गरिदिए। दाऊदले आफ्ना मानिसहरूलाई धावामा लगे र परमप्रभु तिनीसँग हुनुभएको हुनाले आफूले जिम्मा लिएका सबै काममा तिनी सफल भए। अब शाऊलभित्र पसेको त्यो घृणाको दोस्रो असर हामी देख्दैछौँ। शाऊलले अब उनलाई क्याप्टेन बनाएका छन्, सेनापति बनाएका छन्। किन? किनकि शाऊलले के सोचेका छन्, यसलाई एउटा उच्च स्थान दिन्छु, यसले घमण्ड गर्न सक्छ, घमण्ड गर्छ र म राजाको रूपमा यसलाई सजाय दिन सक्छु। होसियार रहनुहोला, शैतानले पनि यस्तै गर्छ। तपाईँलाई राम्रो जागिर, तपाईँको राम्रो विवाह, राम्रो घर, राम्रो गाडी, अनि तपाईँभित्र अनि घमण्ड उत्पन्न गराउँछ। अनि तपाईँले सोच्न थाल्नुहुन्छ, अब म केही हुँ, म पनि केही हो। तर दाऊदसँग यस्तो थिएन। यहाँ लेखेको छ, दाऊद परमप्रभुसँग हुनुभएको हुनाले आफूले जिम्मा लिएका सबै काममा तिनी सफल भए। यानि दाऊदले बुद्धिमानी देखाउँथे। आज मेरो आवाज सुनिरहनु भएको तपाईँ व्यक्ति, परमेश्वरले तपाईँलाई देखिरहनु भएको छ। मैले त तपाईँलाई देखेको पनि छैन। मलाई थाहा छैन कि तपाईँको मनमा के छ, तर आफूलाई जाँच्नुहोस् के तपाईँको भित्र पनि घमण्ड छ? के तपाईँ आफूलाई केही ठान्न थाल्नु भएको छ? के तपाईँले अरूभन्दा राम्रो बन्ने पछि अरूलाई तुच्छ ठान्न थाल्नु भएको छ? अब म केही हुँ, ए तिमी त जाबो, अरूको अगाडि देखावा गर्न थाल्नु भएको छ? परमेश्वरले तपाईँलाई तपाईँको हातमा, तपाईँको हालतमा छोड्नुहुन्छ, आफ्नो हातमा लिनुहुन्न। किनकि ध्यान दिनुहोला, दाऊद सेनापति बन्यो तैपनि बुद्धिमानीसँग व्यवहार गरेका छन्। शैतानले विभिन्न तरिकाले तपाईँलाई परमेश्वरको योजनाबाट हटाउन खोज्छ, तर सधैँ ध्यान राख्नुहोला तपाईँ कहाँबाट आउनुभएको। दाऊद त्यसै कारण सदैव नम्र थिए। अब हामी अर्को कुरामा, तेस्रो कुरामा जानेछौँ कि कसरी शाऊलभित्रको घृणाले तेस्रो असर देखाएको छ। पहिलो सामुएल 18:17 अगाडि, First Samuel chapter 18 verse 17 onwards. शाऊलले दाऊदलाई भने, म मेरी जेठी छोरी मेराबलाई तिमीसँग विवाह गरिदिनेछु, तर त्यसको सट्टामा तिमीले वीरतापूर्वक मेरो सेवा गर र परमप्रभुको निम्ति लडाइँ गर। किनभने शाऊलले आफ्नै हातबाट होइन तर पलिस्तीहरूको हातबाट दाऊदलाई मार्ने विचार गरेका थिए। तर दाऊदले उत्तर दिए, म को हुँ? मेरो बुवाको परिवार, मेरा आफन्तहरू इस्राएलमा को हुन् र म राजाको ज्वाइँ हुन सक्छु? यसकारण जब शाऊलकी छोरी मेराबको दाऊदसँग विवाह गर्ने बेला आयो, तब बरु महोलाको अद्रिएलसँग मेराबको विवाह भयो। अब हेर्नुहोस्, त्यो घृणाको तेस्रो असर, घमण्डको त्यो तेस्रो असर। तर दाऊदलाई हामी हेरौँ है, दाऊद साँच्ची नै कति नम्र व्यक्ति छन्। दाऊदले पनि घमण्ड गर्न सक्थे, ओहो म राजाको अब ज्वाइँ बन्ने हो। शाऊललाई हेर्नुहोस् त, कसरी भित्र पसेको त्यो घृणाले कसरी धोका दिइरहेका छन् दाऊदलाई। किन उनले यो योजना बनाए, मेराबलाई बिहा गराइदिन्छु भने, तर गराएनन्। थाहा छ किन? किनकि शाऊलले सोचे कि अब म यसको भावनासँग खेल्छु, यसको भावनासँग खेल्छु र यो भावनामा आएर, रिसमा आएर, क्रोधमा आएर केही गलत काम गर्छ र म यसलाई राजाको रूपमा मारिदिन्छु। प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू जवानीको समयमा हुनुहुन्छ। शैतानले तपाईँको भावनासँग खेल्दैछ, तपाईँको इमोसनहरूसँग खेल्छ, तपाईँलाई भावुक बनाउँछ ताकि तपाईँले केही गलत कदम चाल्नुहोस् र जीवनमा जीवनभरि पछुताउनुहोस्। आज कतिजना यस्ता भएका छन्, कतिजना बाहिर एकछिन टिकटकमा फेसबुकमा च्याट गर्छन्, बात गर्छन्, त्यसपछि बाहिरी रूप हेऱ्यो, राम्रो लाग्यो, पछि केटी अन्त्य कता गई, केटा अन्त्य कता गयो र अनि भावना बिग्रियो, अब मन टुट्यो, अनि कतिले सुइसाइड गर्छन्। कतिको जीवन बर्बाद भइरहेको छ। ध्यान दिनु होला, दाऊदलाई पनि यहाँ भावुक बनाइँदैछ। म तपाईँसँग बिन्ती गर्छु, त्यसै कारण प्रभुको वचन सिक्नुहोस्, बाइबल पढ्नुहोस्, मण्डली जानुहोस्, अध्ययन गर्नुहोस् प्रभुको वचन, केवल सुन्न मात्र होइन, गीत गाउन नाच्न मात्र होइन। आज धेरैजसो मण्डलीहरूमा जवानहरू हातमा बाइबल पनि हुँदैन, मण्डली गएर आराधना लिड गर्छन्, गीत गाउँछन्, नाच्छन्, आउँछन्। त्यो सङ्गति होइन। प्रभुको वचन सिक्नुहोस्, बाइबल पढ्नुहोस्, अध्ययन गर्नुहोस्, प्रार्थना गर्नुहोस्, आत्मा बल पाउनुहोस्, नत्र यस्ता परीक्षाहरूको सामना गर्न सक्नुहुन्न तपाईँ। अनि तपाईँको सुन्दर र बहुमूल्य जीवन शैतानले बर्बाद गरिदिन्छ। यहाँ दाऊदसँग यति ठुलो धोका भयो, कति मन टुट्यो होला दाऊदको, र पनि दाऊद नम्र छन्। दाऊदले केही गलत कदम चालेनन्। र फेरि पनि दाऊदको प्रतिक्रियालाई हेर्नु न, कति नम्र छन्, भन्छन् म के हो र, मेरो परिवार के हो र। अब हामी अर्को दाऊदको साउलभित्र आएको अर्को घृणालाई, चौथो घृणालाई हामी हेर्दैछौँ। पहिलो सामुएल 18:20-27, First Samuel chapter 18 verse 20 to 27। तर शाऊलकी अर्की छोरी मिकल दाऊदसँग प्रेममा फसिन्। जब यो कुरा शाऊलको कानमा पुग्यो तब शाऊल प्रसन्न भए। उनले आफ्नो मनमा नै भने, म त्यसलाई नै दाऊदसँग विवाह गरिदिनेछु कि पलिस्तीहरूका हातबाट मारिनलाई तिनको निम्ति त्यो एउटा फन्दा होस् र पलिस्तीहरूले तिनको विरोध गरून्। यसैले शाऊलले दाऊदलाई आफ्नो ज्वाइँ बनाउनलाई दोस्रो पल्ट प्रस्ताव राखे। दाऊदलाई सुटुक्क यसो भन्नु भनी शाऊलले आफ्ना भारदारहरूलाई हुकुम गरे, राजा तपाईँसँग अत्यन्तै खुसी हुनुहुन्छ अनि तपाईँ हामी सबैका प्रिय हुनुहुन्छ, अब राजाका ज्वाइँ हुनुहोस्। जब शाऊलका मानिसहरूले दाऊदसँग यसरी कुरा गरे, तिनले उनीहरूलाई भने, राजाका छोरीलाई विवाह गर्न तपाईँहरू सानो कुरा सम्झनुहुन्छ, म केही नभएको गरिब मानिस मात्र हुँ। दाऊदले भनेका कुरा शाऊलका भारदारहरूले उनलाई सुनाइदिए। उनले भने, दाऊदलाई यसो भन, शत्रुहरूलाई बदला लिनका निम्ति राजाले दुलहीको दामको रूपमा 100 पलिस्तीहरूको खलडी मात्र माग्नुहुन्छ। पलिस्तीहरूका हातबाट दाऊद मरुन् भन्ने शाऊलको इच्छा थियो। शाऊलले भनेको कुरा भारदारहरूले दाऊदलाई सुनाइदिए। यो शर्तमा राजाका छोरीसँग विवाह गर्न तिनी राजी भए। तोकिएको समय अघि दाऊद आफ्ना मानिसहरूसँग गए र 200 पलिस्तीहरूलाई मारे। तिनले उनीहरूलाई खलडी लगेर आफूलाई ज्वाइँ स्वीकार गरियोस् भनी राजाको सामु ती गनिदिए। यसैले शाऊलले आफ्नी छोरी मिकललाई दाऊदसँग विवाह गरिदिए। अगाडि पनि हामी पढ्नेछौँ 28-30। परमप्रभु दाऊदसँग हुनुहुँदो रहेछ भनी शाऊलले देखे अनि आफ्नी छोरी मिकलले तिनलाई प्रेम गर्दिरहेछ भनेर पनि उनलाई थाहा भयो। यसकारण उनी दाऊदसँग झन डराउन लागे र आफ्नो बाँकी जीवनभरि नै उनी दाऊदको शत्रु भए। पलिस्तीहरूका सैनिक अधिकृतहरू लड्नलाई आइरहन्थे। जब उनीहरू यसरी आउँथे तब शाऊलका अन्य मानिसहरूभन्दा दाऊद तिनीहरू उप ज्यादा सफल भए अनि तिनले ठुलो नाम कमाए। अब हामीले देख्यौँ शाऊलको अब अर्को चाल, घृणाभित्र घृणा पसेको छ, त्यसको प्रतिक्रिया हुँदैछ, त्यसले आफ्नो असर देखाउँदैछ घमण्डले। दाऊदलाई पलिस्तीहरूको हातबाट मराउन खोजिरहेका छन्। दाऊदको जीवनमा हेर्नुहोस् न, कति धेरै चुनौतीहरू आइरहेका छन्, एक पछि अर्को, एक पछि अर्को। दाऊदले पनि त बसेर पश्चाताप गर्न सक्थे, ओहो मेरो अभिषेक नै किन भएको, म यहाँ आउन पनि चाहन्थिनँ, यस्तो उस्तो धेरै कुरा भन्न सक्थे। उनले भन्थ्यो होला, भन्न सक्थ्यो होला नि, म गोठालो नै ठिक थिएँ, म किन यहाँ आएँ, मैले के गल्ती गरेँ, के भयो यस्तो। तर दाऊदले बुद्धिमानीसँग व्यवहार गरेका छन्। परमेश्वर उनको साथमा हुनुहुन्थ्यो। प्यारा भाइ बहिनीहरू, यदि तपाईँ पनि साँचो मनले प्रभुलाई प्रेम गर्नुहुन्छ भने परमेश्वर तपाईँको लागि काम गर्नुहुन्छ, तपाईँले चिन्ता गर्नु पर्दैन। हामी देख्छौँ अगाडि दाऊदको विवाह मिकलसँग हुन्छ। अब यति भयो। अब त्यसपछि अब शाऊलको अर्को योजना, पहिलो सामुएल 19:1-11, पछि तपाईँ गएर पढ्नुहोला, म केही भागहरू मात्र पढ्नेछु, तर कृपया तपाईँहरू पढ्नुहोला है। म पढ्नेछु। दाऊदलाई मार्नु भनी शाऊलले आफ्नो छोरा जोनाथान र आफ्ना सबै भारदारहरूलाई भने, तर योनाथान चाहिँ दाऊदले मन पराउँथे। अब यहाँ अघि हामीले देखेका थियौँ शाऊलले मिकलद्वारा दाऊदलाई मराउन खोजे, त्यो पनि सफल भएनन्। अब आफ्नो छोरा योनाथानलाई लिएर आइरहेका छन्। अब म 8 र 9 पढ्नेछु। लडाइँ फेरि सुरु भयो। दाऊदले पलिस्तीहरूलाई आक्रमण गरेर यस्तो संहार गरे कि उनीहरू तिनको सामुबाट भागे। तर जब शाऊल आफ्नो हातमा भाला लिएर आफ्नो घरमा बसिरहेका थिए तब परमप्रभुबाटको हानिकारक आत्माले उनलाई पक्र्यो। दाऊद चाहिँ वीणा बजाइरहेका थिए। शाऊलले दाऊदलाई भित्तैमा उन्ने गरी भाला हाने, तर दाऊदले त्यस भालाको प्रहारलाई छले अनि त्यो भाला भित्तैमा गाडियो।
त्यही रात दाऊद सुरक्षा साथ भाग्यो। यहाँ अब शाऊलको अर्को योजना छ। 11बाट म पढ्नेछु। तिनलाई बिहान मार्ने विचारले शाऊलले आफ्नो सेवकहरूलाई दाऊदको घरमा सेवामा राखे। तर दाऊदकी पत्नी मिकलले चेतावनी दिएर तिनलाई भनिन्, तपाईँ राति नै भागी जानु भएन भने भोलि तपाईँ मारिनुहुनेछ। तिनले दाऊदलाई एउटा झ्यालबाट तल ओर्लाइदिन् र तिनी सुटुक्कै भागे। तब मिकलले एउटा मूर्ति लिएर तिनको ओछ्यानमा राखिदिइन् र सिरानमा बाख्राको रौँ राखेर मूर्तिलाई लुगा ओढाइदिइन्। जब मानिसहरू दाऊदलाई पक्रन आए, तिनी त बिरामी छन् भनी मिकलले भनिन्। अब ध्यान दिनुहोला, शाऊलभित्रको घृणाले, घमण्डले यति ठुलो रूप लिइरहेको छ। पहिला उनलाई लडाइँमा मार्न खोजे, असफल भए। घरमै मार्न खोजे, असफल भए। अब आफ्नो छोरी दिएका छन्, आफ्नो ज्वाइँ बनाएका छन् र पनि मार्न खोजिरहेका छन्। र हामीले यहाँ देख्यौँ शाऊलले दाऊदलाई उनको आफ्नै घरमा मार्न खोजे। प्यारा दाजुभाइ दिदीबहिनी, के तपाईँ परमेश्वरको आवाज सुनिरहनु भएको छ? तपाईँको जीवनका कुराहरूसँग यो के मेल खान्छ? एक समस्यापछि अर्को समस्या आउँछ, एक समस्यापछि अर्को आउँछ। दाऊदको के गल्ती छ? उनले त साँचो मनले परमेश्वरलाई प्रेम गर्छन्। हामीले पढ्यौँ नि भजन सङ्ग्रह 59:9 दाऊद भन्छन्, हे मेरा शक्ति, म तपाईँलाई हेर्छु, हे परमेश्वर तपाईँ मेरो किल्ला। 17 पदमा, हे मेरा शक्ति, म तपाईँको स्तुति गाउनेछु, हे परमेश्वर तपाईँ मेरो किल्ला, मेरा प्रेमी परमेश्वर हुनुहुन्छ। के कारण छ कि दाऊदको जीवनमा यति थोकहरू भए पनि दाऊद परमेश्वरको यति नजिक छन्, यति नजिक? तपाईँको जीवनमा आउने चुनौतीहरूको सामना गर्नको लागि एकमात्र उपाय परमेश्वरलाई आफ्नो शरणस्थान मान्नुहोस्। हामीले शाऊल र दाऊदको जीवनमा देख्यौँ कसरी शाऊल उनको पछाडि लागेका छन्, मार्नै खोजेका छन्। दाऊदको परमेश्वरसँगको गहिरो सम्बन्ध नै उनको बल थियो, उनको शक्ति थियो। आज तपाईँ परमेश्वरलाई कुन नजरले हेर्दै हुनुहुन्छ? के तपाईँ भन्न सक्नुहुन्छ, प्रभु तपाईँ मेरो परमेश्वर हो, मलाई केही चिन्ता छैन, तपाईँ मेरो साथमा हुनुहुन्छ? तपाईँले परमेश्वरलाई जुन नजरले हेर्नुहुन्छ नि, त्यसै अनुसार परमेश्वर तपाईँको जीवनमा प्रकट हुनुहुन्छ। जब हामी आफूलाई प्रभुको सामु नम्र बनाउँछौँ तब प्रभुले हामीलाई प्रयोग गर्नुहुन्छ। दाऊदको जीवनमा जे भए पनि दाऊद नम्र थिए। उनले भने, हामी देख्छौँ नि, म के हो र, म त केही पनि होइन। त्यसैले परमेश्वर उनको साथमा हुनुहुन्छ, नम्र छन् उनी। यदि तपाईँ प्रभुको सामु नम्र रहनुभयो भने प्रभुले तपाईँ मार्फत धेरै कुराहरू गर्नुहुन्छ। दाऊद पनि त बलवा गर्न सक्थे, तर दाऊदको के समर्पण छ? म केही पनि गर्दिनँ, म परमेश्वरमा प्रतीक्षा गर्छु, म परमेश्वरमा भरोसा गर्छु। र दाऊद परमेश्वरको समयको लागि पर्खिरहेका छन्। हामी धेरै पटक परमेश्वरको समयको लागि पर्खन सक्दैनौँ। हामीलाई सबै कुरा तुरन्तै चाहिएको हुन्छ, तर परमेश्वरले हरेक कुराको लागि समय राख्नुभएको छ। दाऊदले पनि परमेश्वरको समयको लागि पर्खिएका छन्। पछि हामी देख्छौँ शाऊलले दाऊदलाई पक्रनको लागि मानिसहरू पठाए, किनकि दाऊद सामुएल नबी अगमवक्ता कहाँ भागेर गएका थिए। जब शाऊलले पठाए मान्छेहरूलाई कि त्यहीँ समात्छु त्यहीँ समात्छु भनेर, ती मानिसहरू भविष्यवाणी गर्न थाले र अन्त्यमा शाऊल पनि गए र नाङ्गो अगमवाणी गर्न थाले। शाऊलको यस्तो हालत भइरहेको छ। अब हामी प्रार्थना गर्न गइरहेका छौँ। हामीले देख्यौँ कसरी शाऊलभित्रको त्यो घमण्डको सानो किरा, त्यसले उनको जीवन बर्बाद गर्यो र दाऊद उनको जीवनमा कति परीक्षाहरू आए तैपनि उनी सफल भए, किनकि उनलाई थाहा थियो मेरो परमेश्वर मसँग हुनुहुन्छ। म भजन सङ्ग्रह 59:17 फेरि पढ्नेछु। हे मेरो शक्ति, म तपाईँको स्तुति गाउनेछु, किनभने तपाईँ मेरो शरणस्थान हुनुहुन्छ। के प्रिय श्रोताहरू, तपाईँ आज यो भन्न सक्नुहुन्छ? तपाईँ भन्न सक्नुहुन्छ, तपाईँ मेरो उच्च गढ हो हे परमेश्वर, म तपाईँको करुणामा भरोसा गर्छु। परमेश्वरसँग तपाईँको यो नजिकको सम्बन्ध भयो भने मात्र तपाईँको जीवन आशिषित हुनेछ। बाँकी केही कुराको चिन्ता नगर्नुहोस्। परमेश्वरले आफ्नो समयमा बाटो खोल्नुहुन्छ। तर यदि तपाईँको परमेश्वरसँग सम्बन्ध ठिक छैन भने तपाईँको जीवनमा आउने परीक्षाहरूले, तपाईँको जीवनमा आउने चुनौतीहरूले तपाईँको जीवनलाई बर्बाद गर्न सक्छन्। कति बर्बाद भइसकेका छन्। तपाईँ के चाहनुहुन्छ? परमेश्वरको आत्माले तपाईँको हृदयको चाहना आज सोधिरहनु भएको छ। यदि हामी परमेश्वरको समयको लागि पर्खन्छौँ भने परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। हालेलुया। के तपाईँ परमेश्वरलाई भन्न सक्नुहुन्छ जसरी दाऊदले गीत लेखेका छन्, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। आउनुहोस्, आजको यस समयमा हामी प्रार्थना गरौँ, आफ्नो जीवनलाई जाँच्नुहोस्। दाऊदको जीवनद्वारा हामी परमेश्वरसँगको सम्बन्धका सिद्धान्तहरू सिकिरहेका छौँ। कसरी एउटा घमण्डले शाऊलको जीवनलाई बर्बाद गर्यो। तपाईँको मनमा पनि कुनै विचार आएको छ भने आज त्यसलाई हटाउनुहोस्। प्रभुको सामु नम्र बन्नुहोस्। प्रभुको उपस्थिति तपाईँसँग रहनेछ। प्रार्थना गर्नेछौँ। अनुग्रहकारी दयालु पिता, तपाईँको वचनको लागि धन्यवाद गर्दछौँ। तपाईँले व्यक्तिहरूको जीवनका घटनाहरूद्वारा हामीसँग कुरा गरिरहनु भएको छ। जब तपाईँ हामीसँग कुरा गर्नुहुन्छ प्रभु, त्यसको गम्भीरता बुझ्न हामीलाई सहायता गर्नुहोस्। आज तपाईँले हामीलाई यो वचन सुनाउनु भयो, भोलि कुन तरिकाले कुरा गर्नुहुन्छ हामीलाई थाहा छैन। प्रभु, हामी बिन्ती गर्छौँ, हामीसँग बोल्नुहोस्। यो वचन हामी सबैको लागि आशिषको कारण बनेको होस्। येशू ख्रीष्टको पवित्र नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। प्यारा भाइ बहिनीहरू, यो वचन पछि तपाईँ गएर पहिलो शमूएल 18 र 19 फेरि पढ्नुहोला। प्रार्थना साथ यसका गहिरा कुराहरू अझै प्रभुले तपाईँलाई खोलेर दिनुहुनेछ। तपाईँ जीवनमा प्रभुको आशिष रहेको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।